सही ठाउँमा प्रिन्ट आउट गर्नुभयो। हामी तत्कालीन अवस्थामा स्टुडेन्ट पोलिटिक्समा कलेजहरूको राजनीतिमा थियौँ र कस्तो परिवेश थियो भने त्यतिखेर तत्कालीन राजनीतिक दलहरू अहिलेको दलहरू जस्तै असाध्यै अलोकप्रिय थिए। दल र उनको नेताका अनुहारमा पब्लिकले विश्वास टुटाएका थिए र उहाँहरूले बोलाउँदैमा, उहाँहरूले आह्वान गर्दैमा आन्दोलन हुन सक्ने नसक्ने अवस्थामा हामीले तत्कालीन मेजर पार्टीका भातृ संस्थाहरू र खास गरी कलेजमा नेतृत्व गर्ने क्रियाशील भएका अर्गनाइजेसनहरूको विद्यार्थी अर्गनाइजेसनहरूले चाहिँ आह्वान गर्ने र कार्यक्रम चाहिँ उनीहरूले तय गर्थे। नेताहरू पछाडि हुन्थे, हामी अगाडि, नेताहरू पछाडि हुन्थे र सम्बोधनदेखि कार्यक्रमका गतिविधि सबै हामीले गर्थ्यौँ। त्यो बिचमा अहिलेको यो जुन मुभमेन्ट छ, यो भाद्र 23-24 को मुभमेन्टमा जस्तै त्यतिखेर तत्कालीन राजा महाराजा राजा ज्ञानेन्द्रले पनि परिवर्तनको उद्घोष गर्दै नयाँ स्टेप चाल्नुभयो। एकातिर त्यतिखेर त्यो 58 सालमा एकातिर राजा ज्ञानेन्द्र, तत्कालीन राजा ज्ञानेन्द्रले रोल्पामा हलेरीमा चाहिँ तत्कालीन भूमिगत माओवादी प्रचण्डसँग वार्ताको तय गर्दै थिए र यतापट्टि चाहिँ दलहरूलाई प्रतिबन्ध लगाउने योजना गर्दै थिए। अनि त्यो हामीले सुनेअनुसार बुझेअनुसार चाहिँ त्यो हलेरीको जुन वार्ता संवाद थियो त्यहाँ उनीहरू बिचमा चाहिँ कुरा मिल्न सकेन। त्यसको इनिसिएसन सेनाले गरेको थियो, नमिलेपछि राजाले नेपालका दलहरूलाई प्रतिबन्ध लाए र त्यसपछि हाम्रो भूमिका चाहिँ अझ बढी सशक्त बनेर आयो र जसले 62-63 को आन्दोलनको मार्गदर्शन गर्यो। खास गरी त्यो डे टु डेट चाहिँ सम्पर्क नेपाली त्यतिखेर विद्यार्थी अर्गनाइजेसनका सम्पर्क कार्यालय के अरे सम्पर्क कार्यालयहरू काठमाडौँका केन्द्रीय कार्यालयहरूमा हामी जाने गर्थ्यौँ। एउटा प्रमुख आधार थियो। त्यहाँबाट केन्द्रीय नेताहरू, तत्कालीन केन्द्रीय नेताहरू, अहिलेको नेविसङ्घका, अहिलेको नेपाली कङ्ग्रेसका नेताहरू गगन थापा नेपाल विद्यार्थी सङ्घको महामन्त्री हुनुहुन्थ्यो, गुरु घिमिरे चाहिँ नेपाल विद्यार्थी सङ्घको अध्यक्ष हुनुहुन्थ्यो। उहाँहरूसँग डे टु डे सम्पर्क हुन्थ्यो। एउटा दोस्रो ल्यान्डलाइन फोन हुन्थ्यो र तेस्रो चाहिँ प्रिन्ट मिडियाहरू हुन्थ्यो हामीसँग तिनवटा, अनि चौथो चाहिँ एफएम, सबभन्दा प्रभावकारी चाहिँ एफएम थियो। अहिलेको प्रहरी र त्यति बेलाको प्रहरी चाहिँ आकाश जमिन फरक थियो। उनीहरूसँग पहिलाको प्रहरीसँग अहिलेको प्रहरीसँग जति टेक्नोलोजी इक्विपमेन्टहरू थिएन होला, तर त्यतिखेरको प्रहरीसँग सुझबुझ थियो, उनीहरू अनुभवी नै हुन्थे। र यति ठुलो सामान्य घटनाक्रममा, सामान्य डेमोन्स्ट्रेसनमा चाहिँ अहिलेको प्रहरीले जसरी बल प्रयोग गर्थ्यो त्यतिखेर बल प्रयोग गर्दैन थियो। उनीहरू चाहिँ सुझबुझका हुन्थे र ठुल्ठुलो आन्दोलनमा पनि बल प्रयोग कम हुन्थ्यो। त्यसको चाहिँ तपाईँले बल प्रयोग अत्याधिक मात्रामा भएको चाहिँ अघिल्लो पटक दुर्गा प्रसाईको त्यो सामाजिक अभियन्ता दुर्गा प्रसाईको भाद्र त्यो चैत्र 16 गतिको आन्दोलनको असाध्यै बढी बल प्रयोगहरू पऱ्यो। अहिले नेपाल प्रहरी के चाहन्छ भने दुःख गर्न चाहँदैन, डाइरेक्ट उसले वेपन लिएको छ, ड्याङ ड्याङ ओपन फायर खोल्ने त्यस्तो क्यारेक्टर देखियो नेपाल प्रहरीको। किनभने उहाँहरूसँग चाहिँ ल्याक अफ नलेज देखिन्छ, कुनै पनि विषयमा उहाँहरूसँग इन्भेस्टिगेसनमा उहाँहरूको कमजोर चाहिँ उपस्थित देखिन्छ नेपाल प्रहरीको। अनि सामान्य डेमोन्स्ट्रेसन 3-4 हजारको जुलुसलाई पनि नियन्त्रण गर्ने सामर्थ्य त नेपाल प्रहरीसँग देखिँदैन। किन देखिँदैन भने नेपाल प्रहरीमा चाहिँ पछिल्लो समय चाहिँ सबै हिसाबले, नलेजको हिसाबले, एक्टिभिटीको हिसाबले, एक्सर्साइजको हिसाबले, नेसनल इन्टरनेसनलको हिसाबले उनीहरूसँग चाहिँ त्यसको चाहिँ ल्याक अफ नलेज देखिन्छ। र यसको परिणाम चाहिँ जस्तो जेनजी जस्तो आन्दोलन 3-4 हजार मान्छे थिए त्यो भाद्र 23 गतिको मुभमेन्टमा 3-4 हजारको मान्छेलाई उनीहरूले रोक्न तोक्न केही गर्न सकेनन् र त्यत्रो ठुलो एक्सिडेन्ट भएन। त्यो नेपाल प्रहरीको चाहिँ एक प्रकारको असक्षमता थियो। एक्ज्याक्टली म तपाईँलाई मेरै आफ्नो कथा सुनाउँछु। म तपाईँलाई, मलाई राजाको टेकओभरपछि पुस माघको 19 गते मलाई गिरफ्तार गर्यो घरबाट, म जहाँ बस्थेँ त्यहाँबाट गिरफ्तार गरेर डेराबाट, मैपीमा बस्थेँ म, डेराबाट चाहिँ मलाई गिरफ्तार गर्यो र मलाई सोह्रखटी चौकीमा राख्यो। मलाई सोह्रखटी चौकीमा राख्दाखेरि एक महिनासम्म पक्राउ पुर्जी दिएन, मलाई मान्छे भेट्न दिएन। त्यतिखेर जाडो याम थियो, माघ 19 गते घटना थियो। मलाई एक सरो कपडा पनि ओढ्ने दिएन, मलाई चमन दमनमा राख्यो। त्यसपछि यो मलाई यो मेरो मानव अधिकारको विषयमा उठे, नेपालमा कहीँ पनि उठेन कुरा, तर कसैले मेरो कोही चिनेको जानेको मान्छेले बेलायतबाट निक्लिने म्यागजिन टाइम्स भन्ने म्यागजिनमा मेरो सामान्य कोलममा चाहिँ एउटा विद्यार्थी नेता, सरस्वती क्याम्पसको विद्यार्थी नेता इन्दु प्रकाश शर्माजीलाई यसरी गिरफ्तार गरेर अहिलेसम्म पक्राउ पुर्जी नदिएर मानवाधिकारको हनन गर्यो भन्ने न्युज आएछ। त्यो न्युज आइसकेपछि बल्ल तत्कालीन त्यहाँको प्रहरी इन्चार्ज अशोक सिंह हुनुहुन्थ्यो, जो रिटायर हुनुभयो डिआइजीबाट भर्खरै भर्खरै, उहाँले बल्ल मलाई एक महिनापछि पक्राउ पुर्जी दिनुभएको थियो। जम्मा मलाई एक छाक खाना दिएका थिए, मलाई जाडोमा पनि मलाई राम्रोसँग ओढ्ने कपडा दिएका थिएनन् र मलाई त्यस्तो ठाउँमा राखिएको थियो जहाँ दिनमा त्यो कोठाभित्र चाहिँ हामी 20-30 जना हुन्थ्यौँ। रातभरि ठमेलका ट्यापेटुपीहरू जम्मा गरेर चाहिँ 150-200 जना एउटै कोठामा ल्याएर राख्थ्यो। त्यो एकदमै निर्मम, मैले त्यतिखेर चाहिँ मैले हिटलरले ज्युजहरूलाई दिएको, बेलायतले तातो के अरे यो काला पानीमा चाहिँ इन्डियनहरूलाई दिएको पीडा र खास गरी फ्रान्सले जर्मनीहरूलाई दिएको चाहिँ त्यो एउटा आइल्यान्ड छ, त्यो आइल्यान्डको नाम हो एउटा के आइल्यान्ड छ, मलाई ठ्याक्कै याद आएन। त्यो आइल्यान्डमा त्यहाँ कैदीहरूलाई राख्थ्यो, त्यस्तै बर्बर ढङ्गको यातना, त्यसलाई डेभिल्स आइल्यान्ड, डेभिल आइल्यान्ड भन्छ, डेभिल आइल्यान्ड त्यो फ्रान्समा छ। असाध्यै त्यहाँ चाहिँ बर्बर ढङ्गले यातना दिनु पऱ्यो नि त्यहाँ राख्छ। बेलायतले चाहिँ कालापानी लम्मा ल राख्थ्यो इन्डियनहरूलाई, होइन? त्यस्तो टाइपले चाहिँ व्यवहार गरिरहेको थियो हामीलाई नेपाल प्रहरीले। शारीरिक यातना त होइन, एक प्रकारको मानसिक यातना भनौँ न। कुटपिट चाहिँ गरेनन्, तर हामीलाई चाहिँ आफन्तहरूलाई भेटघाट गर्न, सामान्य लेखपढ गर्न पनि दिएनन्। सामान्य जाडो याममा थियो, त्यो मानवीय कुरा हुन्थ्यो नि, ह्युमेनिटेरियन एक्सपेक्टबाट नै नेपाल प्रहरी त्यतिखेर चाहिँ राजाको टेकओभरपछि चाहिँ मुभ थिएन। यो नेपाल प्रहरीको हिस्ट्री हेर्नुहुन्छ भने शासकहरूको असाध्यै धेरै चाकडी गर्न मन पराउँछन् यिनीहरूले, र अहिले पनि त्यो देखिन्छ। अहिले पनि हेर्नुभयो भने कानुनको सामान्य नलेज नभएको, राजनीति अनुभवहीन गृहमन्त्री हुँदा पनि त्यो गृहमन्त्रीलाई चाहिँ गैर कानुनी काम गर्नु हुँदैन भनेर यिनीहरूले चाहिँ सजेस्ट गर्दैन। त्यो अपरिपक्व अज्ञानी, होइन, केही पनि नभएको मान्छेले निर्देशन दिनेको भरमा चाहिँ यसको कानुनको कुरा, यसको न्यायिकको कुरालाई जुन त्यो एउटा चाहिँ त्यो एस्पेक्टबाट हेर्नु पर्थ्यो, त्यो ल्याटिच्युडबाट हेर्नु पर्थ्यो, त्यो चाहिँ देखिँदैन।
चाकडी चाकडी
त्यो भनेको के हो भने नेपाल प्रहरीले चाहिँ सत्ताको चाहिँ चाकडी गर्छ।
अहिले तपाईँलाई कस्तो लाग्छ त्यस बेला त्यस्तो यातना भोगेर लिएको लोकतन्त्र अहिले हाम्रो कहाँ कुन अवस्थामा छ नेपालको लोकतन्त्र?
नेपालको डेमोक्रेसीको कुरा गर्नुहुन्छ भने अहिले चाहिँ ठ्याक्कै मैले यसलाई चाहिँ डार्क डेमोक्रेसीको कुरा गर्छु। डार्क डेमोक्रेसीमा चाहिँ के हुन्छ भने छदम नाम गरेका, कुनै राजनीतिक योगदान नभएका, कुनै राजनीतिक नलेज नभएका मान्छेहरूलाई चाहिँ एउटा रहस्यात्मक ढङ्गले प्रवेश गराइन्छ। त्यो ठ्याक्कै अहिलेको शासकहरूमा त्यो देखा परेको छ। त्यसका पछिल्लो उत्तराधिकारी चाहिँ अहिलेका प्रधानमन्त्री बालेन्द्र शाह हुन्।
हो, तपाईँलाई त्यस्तो लाग्छ है?
हो हो।
अरू कारणहरू केही छन् उनलाई त्यस्तो?
उनको बारेमा चाहिँ मैले तपाईँलाई भन्छु, यिनी नेपालका एक्सिडेन्टल प्राइम मिनिस्टर हुने नै। उनलाई सोनी टर्मिनोलोजी खोज्नु भने accidental prime minister of Nepal.
अरू मन्त्री परिषद र अरू अरू सदस्यहरू कस्तो लागिरहेछ?
तपाईँले मैले भनिहालेँ गृहमन्त्रीको कुरा गर्नुभयो, उनी पछिको दोस्रा प्रभावकारीको हिसाबले गृहमन्त्री हो, होइन? उनीसँग न कानुनी नलेज छ, न आन्दोलनको नलेज छ, न राजनीतिक नलेज छ, न शिक्षा युनिभर्सिटीहरू कलेजमा कहीँ गएको पढेको लेखेको अनुभव पनि छैन। गृहमन्त्रीको हालत त्यस्तो छ। शिक्षा मन्त्रीको हालत बुझिहाल्नुभयो तपाईँले। काठमाडौँ बारको काउन्सिलको इक्जाममा 3 पटक फेल भएको भन्ने कुरा छ उहाँको, होइन? शिक्षा मन्त्रीको कुरा गर्ने। त्यसपछि गएर अब विदेश मामिला मन्त्रीको कुरा गर्नुभयो भने सामान्य एजुकेसन, होइन, डिग्रीसम्मको एजुकेसन छ भन्ने छ, एनजिओमा काम गरेको, एनजिओको झोला बोकेर लुकुर लुकुर हिँड्ने मान्छे। तपाईँको दुईवटा छिमेकमा झन्डै झन्डै 40 वर्ष विदेश मामिलामा काम गरेका वर्ल्डको टपेस्ट कुटनीतिक मान्छे भारतमा विदेश मन्त्री हुनुहुन्छ, त्यही ऱ्याङ्कको चाइनातिर हुनुहुन्छ। हेर्नुहोस्, तपाईँले तुलना गर्नुहोस् न, नेपालमा विदेश मन्त्री कस्ता हुनुहुन्छ, त्यस्तो हुनुहुन्छ। विदेश मामिलामा खास गरी इम्पोर्टेन्स मन्त्रीको कुरा गरौँ। त्यसपछि गएर प्रभाकरीको हिसाबले अर्थमन्त्री, अर्थमन्त्रीको बारेमा पनि उहाँको जुन फर्स्ट मुभ हुनुपर्थ्यो, जुन हामीले अपेक्षा गरेका थियौँ, त्यो मुभ देखिएन। सायद अर्थमन्त्रीको हिसाबले एउटा अर्थशास्त्रीहरूले उच्चारण गर्ने गर्छन्, यो 2007तिर यो उच्चारण भएको वर्ड हो, यो ब्ल्याक स्वान इभेन्ट भन्छ यसलाई। जस्तो ब्ल्याक स्वान इभेन्ट भनेको के हो भने भविष्यमा कस्तो एक्सिडेन्ट हुन्छ भनेर आकलन गर्नै नसकिने अर्थतन्त्र कन्फर्म छ, धरापमा पर्ने कुरा कसैले नकार्नै सकिन्न। आज यत्रो गम्भीर आरोप छ गृहमन्त्रीमाथि। म सुन्दैछु गृहमन्त्रीको चाहिँ राजीनामा गराउने कि नगराउनेको चाहिँ भन्ने अथोरिटी चाहिँ भद्रकालीमा एउटा अफिस छ क्यारे, त्यो अफिसलाई सोध्नुपर्छ भन्ने सुनेको छु मैले। त्यो त त्यसको तपाईँले भनेको कुरा ठ्याक्कै हो, पुरानो पार्टीहरूले राम्रोसँग डेमोक्रेसीलाई डेलिभरी गर्न सकेनन्, जनतालाई एसोयर गर्न सकेनन्। हामी चाहिँ डेमोक्रेसीका नचम्कीका ताराहरू छन् कि डेमोक्रेसीमा लामो कन्ट्रिब्युसन दिएका मान्छेहरू, तिनलाई हतोत्साहित गरिएको छ, निरुत्साहित गरिएको छ, तिनलाई तेजवध गरिएको छ। र कसलाई ल्याइयो भने तिनको ठाउँमा तत्कालीन संसारमा हेर्नुहोस् युवराजजी के हो भने राजनीति गर्ने भनेको युनिभर्सिटी कलेजमा पढेका नेताहरूले नै हो। तर यहाँ नेपाली कङ्ग्रेस, खास गरी म नेपाली कङ्ग्रेसलाई दोष दिन चाहन्छु, नेपाली कङ्ग्रेसमा युनिभर्सिटी कलेजका विद्यार्थी पढेका नेता विद्यार्थीहरूलाई भन्दा, नलेज भएका विद्यार्थीहरूलाई भन्दा ठेकदार ब्याकग्राउन्डका मान्छेहरूलाई चाहिँ प्रोत्साहन दिएर टिकट दियो।
अघिल्लो पटक नै 79 सालमै 64 जना ठेकेदारलाई टिकट दिएको थियो। हामी जस्तो विद्यार्थी नेतालाई टिकटै दिएन। परिणाम त आइहाल्यो भाद्र 23-24। म युनिभर्सिटी कलेज पढेको, तपाईँ हामी युनिभर्सिटी कलेज पढेको मान्छेलाई मोरलको कुरा हुन्छ, डिसिप्लिनको कुरा हुन्छ, सिस्टमको कुरा हुन्छ, नलेजको कुरा हुन्छ, सेयरिङको कुरा हुन्छ। हामीलाई त करप्सन गर्न सुहाउँदै सुहाउँदैन नि, किनभने हाम्रो नलेजले त्यो भन्दैन, हाम्रो स्याम्पाथीले त्यो भन्दैन, हाम्रो इम्प्याथीले त्यो भन्दैन। हामीसँग मोरल हुन्छ, ठेकेदारसँग के मोरल हुन्छ? एउटा सामान्य पढाइले के हुँदैन। ठेकेदार 64 जना ठेकेदारले टिकट पाउँदाखेरि फेरि 50 जनाभन्दा बढी ठेकेदारले चुनाव जित्छन्। फेरि जनता पनि हेर्नुहोस् यस्तो अवस्था छ। यो के भन्छ यसलाई चाहिँ अङ्ग्रेजीमा के भन्छ भने कन्भेन्सनल विजडम भन्छ। त्यो कन्भेन्सनल विजडम भनेको के भने किताबको जुन जिस्ता छ नि, त्यो जिस्ताको जुनलाई हेरेर यो किताब यस्तो रहेछ भने पहिले भविष्यवाणी गरिदिने। सबै मिसइन्फर्मेसन, पार्टीहरू मिसइन्फर्मेसन भयो। यसको क्याडर यो डेमोक्रेसीमा हेर्नु भने अमेरिकाको डेमोक्रेसी सब हामीले कुराकानी गर्दाखेरि अमेरिकामा डेमोक्रेसी मजबुत छ भन्छौँ। त्यहाँको डेमोक्रेसी मजबुत हुनुको कारण चाहिँ त्यसको कार्यकर्ताले, त्यसको जनताले चाहिँ चेक गरेको हुन्छ नेतालाई। त्यो कारणले त्यहाँको डेमोक्रेसी चाहिँ सस्टेनेबल छ, राम्रो पनि छ। त्यसलाई चेक गर्ने चाहिँ यस्ता विकृतिहरू आउँछन् कार्यकर्ताले, दलले, दलका कार्यकर्ताले र जनताले हो। तर नेपालमा दलका कार्यकर्ताहरू कस्ता थिए भने यिनीहरू कुनै धर्मगुरुका भक्तजन जस्ता देखिए। यिनीहरू चाहिँ कार्यकर्ताहरू चाहिँ राजनीतिक रूपमा चाहिँ शिक्षित दीक्षित देखिएन र आफ्नो नेतालाई आलोचना गरेको देखिन्न नेपालमा। त्यसको कारणले गर्दा डेमोक्रेसी रिस्कमा गयो र नेताहरूले आफ्नो भविष्य पनि बिगार्नुभयो र भावी पुस्ताको पनि भविष्य बिगारेको देखिन्छ र त्यसको कारणले भाद्र 23 र 24 निम्ति आयो। यो चाहिँ अब म तपाईँलाई भन्छु, यो वेस्टर्न डेमोक्रेसीको विशेषता हो यो तपाईँले भनेको कुरा। यसको प्रमुख आधार चाहिँ मापनको आधार, यसको प्यारागन चाहिँ त्यो आवधिक निर्वाचनसँग गर्ने गरिन्छ। वेस्टर्न डेमोक्रेसीको विशेषता हो यो। खास गरी यसका डेमोक्रेसीका पक्षहरू चाहिँ अहिले यो तपाईँले भनेको कुरा चाहिँ विश्वव्यापी रूपमा यो इन्टेलेक्चुअलहरूले, ठुल्ठुला युनिभर्सिटीका प्रोफेसरहरूले चाहिँ यो डेमोक्रेसीको मोडल चाहिँ चेन्ज गर्न खोज्दैछन्। र यो जो डेमोक्रेसीमा फेरि के भयो भने कस्तो मान्छेहरू हाबी भयो भने खास गरी समाजका केही योग्यता नराख्नेहरू, यसलाई चाहिँ ठ्याक्कै कस्तो भनौँ भने अगुवा राम्रा मान्छेहरूभन्दा ठेकेदार टाइपको ब्याकग्राउन्ड भएका मान्छेले संसारभरि चुनाव जितेका छन्, यहाँ मात्रै होइन। यसलाई चाहिँ अहिले तपाईँले बुझ्ने भाषामा भन्दा पपुलरिस्टहरू भन्छ नि, ती पपुलरिस्ट कस्तो ब्याकग्राउन्डका छन् भने कुनै खास स्पेसल्ली ब्याकग्राउन्डका छैनन्। तपाईँलाई अङ्ग्रेजीमा एउटा शब्द छ इडियोसिन्क्रेटिक भन्छ त्यसलाई होइन। त्यो भनेको के भने नेता भनेको विशेष प्रकारको हुन्छ। कस्तो विशेष प्रकारको भन्नुहुन्छ भने ठुलो जेल भोगेको, युनिभर्सिटी कलेजहरू पढेको, उच्च आचरणमा बस्ने, नैतिकवान, जीवनको जनताको जीवनस्तरसँग आफूलाई चाहिँ त्यही लेभलमा। महात्मा गान्धी गरिब परिवारका मान्छे थिएन नि त, उनी धनीका परिवार थिए। तर इन्डियामा सबै गरिबै गरिब दिएको हुनाले मैले चाहिँ जबसम्म इन्डिया चाहिँ धनी हुन्न त्यति बेलासम्म चप्पलै लाउन्न, कपडै लाउन्न मैले भनेर उनले एक सरो बिना चप्पल एक सरो हिँडे नि त। उनले त्यो जनतासँग लय मिलाएका थिए। हो त्यस्तो टाइपका मान्छेहरू हुने गर्छन्। हो त्यस्ता खालका मान्छेहरू निर्माण गर्नको लागि चाहिँ यसको मोडालिटी चाहिँ चेन्ज गर्नुपर्छ भने विश्वव्यापी रूपमा अहिले नयाँ बहस भइरहेछ होइन। त्यसको लागि चाहिँ ई डेमोक्रेसी भन्छन्, ई गभर्मेन्ट बनाउनुपर्छ भन्छन् होइन। त्यसको अलिअलि प्र्याक्टिस चाहिँ फिनल्यान्ड, जर्मन, डेनमार्कमा हुन खोजेको देखिन्छ। अब त्यसको प्रभाव चाहिँ बिस्तारै साउथ एसियामा पनि प्रवेश गर्ला। खास गरी यस्तो छ, यसलाई जोगाउनलाई चाहिँ अरूले केही गर्नु पर्दैन, बिचरा जनताहरू निर्दोष हुन्छ। उहाँहरूले यति ठुलो षड्यन्त्रलाई बुझ्नै सक्नुहुन्न। यहाँ नेपालमा जुन लादिएको छ यो षड्यन्त्रलाई जनताले बुझ्न सक्नुहुन्न। यसको लागि चाहिँ युनिभर्सिटी कलेज पढेका उच्च राजनीतिक चेतना राख्ने मान्छे नै राजनीतिमा प्रवेश गर्नुपर्छ र उनीहरूले नै यसलाई ह्यान्डलिङ गर्नुपर्छ। र त्यो गर्दाखेरि पार्टीमा पनि यङहरू देखिन्छन्। पार्टीमा पनि के हो भने यो म तपाईँलाई उदाहरण दिन चाहन्छु, यो नेपालमा 62-63ले जो संविधानले हाम्रो आन्दोलनपछि एउटा यो 72 सालको संविधान जारी गरेको छ। यो 72 सालको संविधानले चाहिँ केही कुरालाई चाहिँ अलिकति नेगेटिभ म्यासेज दिएको छ। जस्तो आरक्षणको कुरा छ, आरक्षणले डेमोक्रेसीलाई हित गर्दैन, किन प्रतिभाशाली मान्छेहरू पलायन हुन्छ। पछिल्लो समय यो प्रतिभाशाली मान्छेहरू पलायन भएको छ। तपाईँले चाहिँ त्यसको चाहिँ प्रयोग गर्न चाहनुहुन्छ भने वीर अस्पताल र टिचिङमा पढ्ने विद्यार्थीहरू जुन डक्टरहरू पढ्नुहुन्छ उहाँहरूको आइक्यू तपाईँले टेस्ट गर्नुभयो भने चाहिँ सामान्य मान्छेहरूको भन्दा बढी छैन, किनभने टप मेधावी विद्यार्थीहरू चाहिँ बाहिर पढ्न दिन जान थाले। खास गरी अझै तपाईँलाई भन्छु म, यो माथिल्लो जातका ब्राह्मण भनेर भनिन्छ नि, बाहुन क्षेत्रीका मान्छेका छोराछोरीहरू चाहिँ नेपालमा बस्न मन पराएका छैनन्, किनभने यहाँ अवसर चाहिँ त्यो तल्लो कमसल मान्छेहरूले चाहिँ आरक्षण पाउने, बाहुन क्षेत्रीले नपाउने भएपछि उनीहरू चाहिँ विदेशतिर गएका छन्। त्यो भएपछि के देखिन्छ भने ठ्याक्कै नेपाल चाहिँ अहिलेको बिहार छ नि, बिहारमा सबभन्दा ठुलो पलायन चाहिँ बिहारको अज्ञा त्यो अल्प विकाससँग चाहिँ प्रतिभा पलायन थियो कि हुने खाने मान्छे र शिक्षित मान्छेहरू उपलब्ध त्यो राम्रो सिभिलाइजेसन बोकेका मान्छेहरू चाहिँ बिहार छोडेर दिल्ली सिफ्ट भए र बिहार यो हालतमा आएको। त्यो हुनाले नेपाल चाहिँ बिहारको हालतमा जान सक्छ। यो हामीले चाहिँ चेन्ज गऱ्यौँ। यो आरक्षणमा चाहिँ यो कम्पिटिसन गर्ने कुरामा, यो खास गरी चाहिँ निजामतीमा जाने कुरामा, डक्टर जाने कुरामा, इन्जिनियरिङ जाने कुरामा, जहाँ जनतासँग जोडिएका विषयहरूमा चाहिँ आरक्षण दिनु हुँदैन। बरु हामीले गर्नुपर्ने के हो त भने गरिब बेसलाई चाहिँ बनाउनु पर्थ्यो, जात बेस होइन, गरिब बेसलाई बनाएको भए चाहिँ आरक्षण के हुन्थ्यो त भने त्यो अलिकति सम्बोधन टाइपको हुन्थ्यो। त्यहाँनिर चाहिँ चुक्या छ संविधान। नेपाली डेमोक्रेसीको जुन ओरिजिनालिटी छ नि त्यसको डेथ भइसक्यो। त्यो ओरिजिनालिटी डेथ हुँदाखेरि के भयो त भने दलको अहिलेको जुन ऊ छ, जस्तो नेपाली कङ्ग्रेसको यसको ओरिजिनालिटी डेथ भइसक्यो। त्यस हुनाले यसको पात्रदेखि यसको स्ट्रक्चर पनि चेन्ज हुनुपर्छ, पुरै चेन्ज हुनुपर्छ।
पुरै।
र कस्तो आउनु पऱ्यो भने मैले तपाईँलाई भनिहालेँ नि त, जस्तो मेरो तत्कालीन महामन्त्री, म विद्यार्थी नेता हुँदाखेरिको, म सभापति हुँदाखेरिको मेरो महामन्त्री नेपाली कङ्ग्रेसको पार्टी सभापति हुनुहुन्छ। अहिले पार्टी सभापति हुन्छ, अनुहार त चेन्ज भयो तर स्ट्रक्चर त्यही छ। पार्टी सभापति गगन थापाले अब स्ट्रक्चर चेन्ज गर्नुतिर लाग्नु पऱ्यो, नत्र चाहिँ नेपाली कङ्ग्रेस चाहिँ त्यसको ओरिजिनालिटी चाहिँ कङ्ग्रेसको डेथ भइसकेको हुनाले त्यो रिभाइभ हुँदैन। एमालेकै त्यही कुरा छ। केपी ओली त्यो उहाँ चाहिँ त्यो 26-27 सालको मान्छे मुभमेन्टमा, उहाँ 26-27 सालको मुभमेन्टमा हुने मान्छे, उहाँको इरा भनेको 51-52 हो, त्यसपछि उहाँ रिटायर हुनुपर्थ्यो। अहिलेसम्म उहाँले चाहिँ जबरजस्ती सम्हालिराख्नु भएको छ, त्यहाँ नयाँ पुस्ता आएको छैन। हाम्रो अस्तिसम्म शेरबहादुर देउवाको तत्कालीन 27-28 सालको विद्यार्थी नेता चाहिँ अस्तिसम्म हुनुहुन्थ्यो। जेन यो भाद्र 23-24 को आन्दोलन अगाडि त शेरबहादुर देउवा नै प्रधानमन्त्री हुनुहुन्थ्यो। त्यो हुनाले यो पुरानो स्ट्रक्चरले काम गर्न सक्दैन। संसारमा के हो भने यो स्ट्रक्चर चेन्ज गर्ने, चरित्र चेन्ज गर्ने, चेहरा, चेतना र चरित्र, यो तिनटै कुरा चेन्ज हुनुपर्छ। यो लोकतन्त्र दिवसमा ती आफ्ना कलिला भरभराउँदा उमेरहरू त्यो डेमोक्रेसी प्राप्तिको लागि जुन साधत्व प्राप्त गर्नुभएको छ, मैले एकपटक उहाँलाई सम्झन चाहन्छु। र फेरि पनि हाम्रा दिनहरू त्यति, यद्यपि इलेक्टोरल गभर्मेन्ट छ, हाम्रा दिनहरू त्यति राम्रा देखिँदैनन्, किनभने राजनीतिक डेमोक्रेसी नबुझेका, सुझबुझ नभएका, कुनै ढङ्ग रङ्ग नभएका, एजुकेसनमा पनि उच्च स्तरीय एजुकेसन प्राप्त नगरेका मान्छेहरूबाट फेरि सत्ता सम्हालिएको छ। यसले फेरि अल्टिमेटली हामीलाई चाहिँ फेरि त्यही अँध्यारोतिरको यात्रा गर्दैछ। यसको विरुद्धमा चाहिँ हामीले फेरि निरन्तर आवाजलाई अझ बढी घन्काउनु पर्ने अवस्था भएको हुनाले सबैजनाले चाहिँ सरकारको उसको आधारमा, मेरिट र डिमेरिटको आधारमा चाहिँ यसको आलोचना गरौँ र डेमोक्रेसी नै, यो डेमोक्रेसी चाहिँ खास गरी लिबर्टीसँग जोडिएको विषय हो, यसलाई चाहिँ हामीले भत्कन बिगार्न दिन हुँदैन।